त कहाँ जानुभएछ दाइ? त
म यतै छु। आज चाहिँ हामी क्रोएसियामा मोमो खाने भनेर हामी मोमोको तयारी गरिरहेछौँ। अनि यहाँ भाइले किमालाई यस्तो गर्दै हुनुहुन्छ। फाइनली साथीहरू, हामी चाहिँ किमा काटिरहेछौँ मोमो बनाउनको लागि। मोमो चाहिँ एकदम यसरी किमा बन्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। भिडियो जस्ताको तस्तै हेर्दै गर्नुहोला है त साथीहरू। आइडिया तरिका यस्तो रहेछ नि त।
त्यो सरिता भन्छ कि त्यस्तै भन्छ।
प्रकाश दाइ सुरु सुरु पिठो
घरको बुहारी पिठो दिन्छ।
गाइस ट्याप ट्याप गरिदिनु होला।
यता फर्किनु नाकमा गरिदिनु।
ल हाम्रो दाइले क्रोएसियामा फर्स्टचोटि मोमो है बनाउँदै हुनुहुन्छ, बेल्दै हुनुहुन्छ, राम्रो
सबैले पैसा उठाइदिनु होला। ओइ साँच्चै मलाई नै बोल्न
बनाउँदै हुनुहुन्छ, एकदम
के यसले बेल्दैछौँ फेरि।
गिलासले बेल्दै हुनुहुन्छ। अनि सामान अनि अनि जस राम्रो छ यता।
यस खान मन लागेपछि भन्छ नि होइन, खाने के बनाउँदा
त्यो
अचार बनाउने अरे चटनी
त्यो एउटा भाँडा तान्नु, ओ यहाँ गिलो छ, त्यो एउटा भाँडा तान्नु।
यो भिडियोलाई मैले कमेन्ट गर्नु पऱ्यो भने कसरी गर्ने? कमेन्ट देखाउनु न।
देखाउँछ।
हेर न कपाल माथि गर्दै पुरा भिडियो बनाउनु पर्छ भनेर। म अहिले पछि फोन गर्छु है।
नदेखो भने
देख्दैन।
जुम गरेको
ए
हामी काम गर्न लाग्यौँ क्या,
दामी देखिरहेछ।
हाम्रो यो ओभर टाइम खाना ओभर टाइम हो यो। अघि दिउँसोको भ्याइयो, फेरि अहिले फेरि राति। यो हाम्रो बिजनेस,
This is a business.
खाने मात्रै हो फेरि यो स्यालेरी स्यालेरी
खाने मान्छे आएर हामीलाई हानेर गइसक्यो।
यी बहिनी है मोमो पकाउने साथीहरू।
मोमो मैले बनाएको
भाइको यहाँ कटिङ खोर्सानीको
घरको बुहारी पिठो दिन्छ। के पानी हाल्नुहुन्छ?
बुहारी
म पानी ल्याइदिन्छु यसमा।
जेठी बुहारी
मोमो बन्दैछ यहाँ।
जेठी बुहारी ठिक छ ठिक छ, जेठी बुहारी।
क्रोएसियाको पहिलोचोटि है त मोमो। अब हाम्रो यहाँ मोमो पकायो भनेर हालिदिनुपर्छ फेरि, सबैजना मन पराउनुपर्छ। रोटी कति राम्रो पकाएको किन चाहिने भन्थ्यो।
क्रेडिट गरे आफूले लिनु पाइन्न।
ल यसरी त रहेछ त भाँडामा ठ्याक्कसँगले ऱ्यापिड रोक्छ।
भाँडा नभए पनि हामी यसरी बनाउँछौँ कि। खोइ बहिनी, तिमीले के गरेकी यस्तो?
बस मोमो चाहिँ यहाँनिर यस्तो बनिरहेछ।
फाइनली साथीहरू, अहिले हामी चाहिँ मोमो बनाउँदैछौँ धमाधम होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
अचार यहाँ चलाउने हाम्रो देखाइदिनु
यसरी मोमो बनिरहेछ।
सर्टी राजा, यो मोमो खाने अचार चाहिँ तपाईँले बनाएको हो?
मोमो खाने रहर सँगसँगै भाँडाको अभाव अनि भाँडामा पनि स्टिल पेपर ऱ्याप
यो मोमो चाहिँ सब मैले बनाएको।
साथीहरू देखाउनु हुँदैन, यो मात्रै देखाउने।
गरेर चाहिँ बन्दो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। यसरी पनि बनाएर चाहिँ हामी चाहिँ अहिले क्रोसियाबाट मैले यो मोमो बनाउँदै गरेको भिडियो तपाईँहरूलाई चाहिँ हामी आफै खानको लागि चाहिँ सबैजना लागिमेली भएर बनाउँदैछौँ है त साथीहरू।
मोमो राख्नु हात हात। ल साथीहरू मोमो यस्तरी
बाँकी भिडियो हेर्दै गर्नुहोला तपाईँहरूले।
खानको लागि जुक्ति त आइहाल्छ नि, के के गर्ने हो भनेर।
ल ल सुहाउँदैन।
नखिच्दिनु है फेरि।
सबैलाई देखाउनु हो यो। ए अलिकति बेल्न दिनु न।
के बेल्नै नदिएर खसेर ल। अनि त्यस्तो बाटो चाहिँ नपाउनु हौ।
अलिकति यसरी रत्नजीको बनाएको हातबाट ट्याक्क गरेर बनाएको।
अँ
ल ल बनाउनु न।
आफ्नै कोठाको त।
दाइहरू हुन्छ।
आफ्नै कोठाको दाइहरू के?
हाम्रो घरबाट हेरेपछि कस्ता कता देखिन्छ भन्नु न, सिधै पूर्व।
त्यो भाइको फेरि बत्ती किन बले होइन त?
युट्युबमा लाउन पाउने
अफरमै आएकोहरू छन् नि। हामी त आउँदैनौँ होला अब पछि फेरि।
तिमीहरूलाई उतै राख्ने हो क्या अब जति वर्ष बसे पनि।
कस्तो त्यस्तो भन्दा।
अचार यस्तो बनेछ।
गिलासले बेल्दै हुनुहुन्छ अनि सामान
खान मन लागेपछि भन्छ नि होइन, खाने मुखलाई जुङ्गाले सेक्दैन भन्ने चाहिँ वास्तवमा निस्किँदो रहेछ।
अनि अनि जस राम्रो छ यताबाट। हजुर, यहाँ ओनर रे, यहाँ ओनर जस्तै देखिनुहुन्छ।
त्यसै गर्नु, त्यसै
यहाँ छ।
अचार बनाउने चटनी।
यो भिडियोलाई मैले कमेन्ट गर्नु परेन, कसरी गर्ने देखाउनु न।
अचार यस्तो बनेछ। टेस्ट बेस्ट भयो। तपाईँले टेस्ट नगरेर त हुँदैन नि त फेरि।
मासु काट्न कति दुःख रहेछ, बल्ल काम सक्यो।
फाइनली साथीहरू, हामीले चाहिँ यसरी मोमो बनाइरहेछौँ होइन। केही मोमोहरू पाकिराखेको छ, केही मोमो बन्दैछ, देख्न सक्नुहुन्छ।
आइडिया तरिका यस्तो रहेछ नि त।
के कस्तो लाग्छ यो भिडियो? पुरा भिडियो हेर्नु होला। देश परदेशमा रहेर पनि तपाईँहरूकोमा मोमोको खानालाई इच्छा लाग्यो अनि मन लागेको छ तर भाँडा छैन, बनाउन आउँछ भने चाहिँ पक्कै पनि तपाईँहरूले हामीले बनाएकै जस्तो बनाएर खान सक्नुहुन्छ है त।
सक्दैन, मोमो खाऊ ज्यान बनाऊ होइन त। म यतै छु। आज चाहिँ हामी क्रोएसियामा मोमो खाने भनेर हामी मोमोको तयारी गरिरहेछौँ। अनि यहाँ भाइले किमालाई यस्तो गर्दै हुनुहुन्छ, बहिनीहरू यहाँनिर मोबाइल हेर्ने कसरी बनाउने भनेर यहाँ गर्दै हुनुहुन्छ। अरू साथीहरू कोही मार्केट जानुभएको छ भाँडीकुटी किन्न। अनि यस्तै छ साथीहरू है।
सरिता भन्छ कि त्यस्तै भन्छ।
प्रकाश दाइ सुरु सुरु पिठो
घरको बुहारी पिठो दिन्छ। के पानी हाल्नुहुन्छ? पानी ल्याइदिन्छु यसमा।
जेठी बुहारी।
मोमो बन्दैछ यहाँ।
जेठी बुहारी।
क्रोएसियाको पहिलोचोटि
ठिक छ, ठिक छ। जेठी बुहारी।
यहाँ
ल है भयो है।
टक्क लगाएर गाइस ट्याप ट्याप गरिदिनु होला।
यता फर्किनु नाकमा गरिदिनु।
ल हाम्रो दाइले क्रोएसियामा फर्स्टचोटि मोमो है बनाउँदै हुनुहुन्छ, बेल्दै हुनुहुन्छ। हाम्रो बहिनीहरू छ, भाइहरू पनि छ है, सबैजना राम्रो बनाउँदै हुनुहुन्छ एकदम।
के यसले बेल्दैछ
गिलासले बेल्दै हुनुहुन्छ अनि सामान अनि
खान मन लागेपछि भन्छ नि होइन, खाने मुखलाई जुङ्गाले सेक्दैन भन्ने चाहिँ वास्तवमा निस्किँदो रहेछ।
अनि जस राम्रो छ यताबाट एउटा दाइ हुनुहुन्छ है, यो हाम्रो किचन हो।
नभन्नु न त्यस्तो।
हजुर, यहाँ ओनर रे, यहाँ ओनर जस्तै देखिनुहुन्छ।
त्यसै गर्नु, त्यसै
बुहारी।
तँलाई के भन्नु त अहिले?
मलाई बोइलाई एक्लै छ नि।
त्यही त भन्नु त।
अनि तपाईँको मम्मी कता बस्नुहुन्छ र?
इन्डिया जानुहुन्छ।
यहाँ छ।
नि दाइ।
सब उतातिरको मान्छे इन्डिया बस्नुहुन्छ।
हाम्रोमा इन्डियामा त ओहो
रमाइलो रमाइलो छ।
अनि हो नि दाइ, धेरै रमाइलो।
अचार बनाउने अरे चटनी।
त्यो एउटा भाँडा तान्नु, ओ यो किन छ? त्यो एउटा भाँडा तान्नु।
यो भिडियोलाई मैले कमेन्ट गर्नु परेन, कसरी गर्ने देखाउनु न।
देखाउँछ।
अचार यस्तो बनेछ, यहाँबाट आँसु आउन आँटेको छ।
के भयो? मिठो भएन?
यता पर बहिनीहरूले बनाउँदै बनाउँदै गरेको छ, मोमो पाक्दैछ
को मिठो भएन भने फिर्ता ल्याऊ यता। पिरो भएन अरे।
खुर्सानी ल्याइदिनु।
ए
त्यो होला नि, ऊ डल्ले खुर्सानी
हिजो खुर्सानी नहालेको खाना चाहिँ पिरो, आज पिरो हालेर पिरो होइन।
यहाँनिर। यसरी मोमो खाइयो है, यसरी मोमो बनाइँदैछ क्रोसियामा पनि। यो भाँडा चाहिँ छैन, भाँडा नभए पनि हाम्रो चाहिँ मोमो बनिरहेछ के। र यसरी मोमो बनाउँदैछ यो बहिनीले मोमो बनाउँदै, हामी चाहिँ बेल्दैछौँ साथीहरू।
त्यो पिठो के यस्तो पिठो हालेर यस्तो यस्तो मुछ न।
अचार यहाँ यस्तो बनेको छ। ल साथीहरू, बाँकी यस्तो भिडियोहरू हेर्दै गर्नु होला।
मोमो चोरेको त देखेन नि दाइ। खुट्टाको च्याप च्याप
दाइ
म त मर्दिनँ।
लौ न, तिमीलाई पनि दिइरहेको।
पिठो धन्यवाद।
गरी सबैलाई देखाउनु हो यो।
नबिच्दिनु है फेरि।
ए अलिकति बेल्न दिनु न।
के बेल्नै नदिएर खसेर ल। अरे त्यस्तो बाटो चाहिँ नगर्नु हौ।
कालिम्पोङको रतनजीको बनाएको हातबाट ट्याक्क गरेर बनाएको।
ल ल बनाउनु न।
आफ्नै कोठाको दाइहरू,
पूर्वतिरको दाइहरू हुन्छ।
आफ्नै कोठाको दाइहरू क्या?
हाम्रो घरबाट हेरेपछि कस्ता कता देखिन्छ भन्नु न, घरबाट सिधै पूर्व।
त्यो भाइको फेरि बत्ती।
फाइनली साथीहरू, हामीले चाहिँ यसरी मोमो बनाएर चाहिँ पुरै भाँडाबाट बनाएर अब यहाँ बहिनीले चाहिँ प्लेटमा लाउँदै गरेको अवस्था छ। तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ है। हामी भने यस्तो तरिकाले पनि मोमो बनाएर खाइरहेछौँ। अहिले हामी चाहिँ क्रोसियाबाट यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। एकदमै राम्रो त के भनौँ होइन, यतिको मोमो बनाएर चाहिँ हामीले चाहिँ खाइरहेका छौँ। पहिलोचोटि क्रोसियामा भाँडा पकाउने भाँडा नभए पनि स्टिल पेपर ऱ्यापिङ गरेर हामीले चाहिँ बनाएको छौँ है साथीहरू। बाँकी भिडियो हेर्दै गर्नुहोला। मोमो अब खान लागेछौँ है हामीले, पक्कै पनि हेर्नुहोला। सुरु गर्नु त छोडी।
कोक लिएर आऊ, म कोक हालिदिन्छु।
बाहिर डिप फ्रिजमा छ कोक।
अहिले त यता परेन नि।
आइस बनाइदियो को अनि कति चिसो भएको न
कति जति भयो त्यहाँ?
खान
अहिले कता भयो?
फोटो खिचिदिनु न मोमो
मलाई त्यो चाहिँ खोज्दै थिएँ म, कता पऱ्यो पऱ्यो।
आऊ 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 आऊ।
भयो क्या, खोइ त्यहाँ आउनु न भने।
ए च्याम्मा चिम्मा गरेको।
सही ढुङ्गा बोल्छु।
ल
ल ल ल भयो क्या। अनि मोमो गायब हुन्छ फेरि फोटो खिच्दाखेरि।
मेरो आँखा साखा राम्रो आएकै छैन।
उता हेर्नु त क्या हुँदैन। बस न सुशीला।
के गर्नु?
मोमो
डस्टबिन कच्चा कुचुक होला।
छैन पनि।
कसले खाइदिन्न कि मुखमा लगेको त्यस्तै लुक्नु पर्दैन। भ्याउनु भयो। कस्तो होला
दाजु अलिकति सिधा बस्नु त।
बिचरा धर्मेर तर्साएर पठाइदिन्छु।
खाना यही त होला।
अलिकति चिसो होला। पहिला मैले सुरुमा यो खाएँ अनि त्यो खान्छु।
के हो?
त्यो खान्न। त्यो मोमो खाइदिन्छु।
ए शुक्लाको त्यहाँ बाजेले अहिले फेरि वाद गरिरहेको।
पालिकाबाट मान्छे आउँछ। कस्तो छ होला टेस्ट? टेस्ट बेस्ट भयो?
फाइनली साथीहरू, यस्तै यस्तै भिडियोहरू
तपाईँले टेस्ट नगरे त दुईजनाको फटाक चाहिँ आउने गरी। यहाँ यो गोलो त के हालिदिएका छन् हेर्नु पर्ने है।
छैन हौ।
लाउनु दाजुहरू।
टेबलबाट धक्का दिएर म भित्तामा लगाइदिएको।
फाइनली साथीहरू, हामीले चाहिँ मोमो यसरी बनाएर खाइसकेका छौँ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।